आज जुन संविधान जारी भयो, संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ। म यो भिटकुटी मण्डपमा उभिएर यतिखेर बोलिरहँदाखेरि म 2062-63 को जनआन्दोलनलाई पनि स्मरण गर्न चाहन्छु। आज यही सडकहरू थिए। आज यही हाम्रो यो 500 मिटर करिब 1 किलोमिटरको पेरिफेरीको सडकहरू म सम्झन चाहन्छु। यहाँ नेपाली सेनाले कर्फ्यू लगाएको थियो। तत्कालीन सरकार साई निरङ्कुश ज्ञानेन्द्रले यहाँ पूर्ण रूपमा चाहिँ दलहरूलाई निषेध गरेको अवस्था थियो। यहाँ कर्फ्यू लाग्दाखेरि कोही पनि मानिसहरू निस्केका थिएनन्। आज यो रिपोर्टर्स क्लब त्यही पुतली सडकमा थियो। हामी त्यही पुतली सडकमा भेला हुन्थ्यौँ। पत्रकारको एउटा कर्फ्यूमा छिर्ने पास लिएर भेला हुन्थ्यौँ र एक ठाउँमा बस्थ्यौँ र यो निरङ्कुशताको विरुद्धमा हामी सडकमा उत्रिनुपर्छ, त्यसपछि दलहरू पनि उत्रिन्छन् भनेर त्यो कर्फ्यू तोडेको क्षण म स्मरण गर्न चाहन्छु। जुन बेला हामी कर्फ्यू तोड्दै थियौँ त्यो बेला त्यो कर्फ्यू लगाइरहेको बेला 7 राजनीतिक दलको आन्दोलन बनेपा, त्यसै गरी यो कलङ्की पारी मात्र केन्द्रित भएको अवस्था थियो। तर हामीले यहाँनिर कर्फ्यू तोड्यौँ, हामीले यहाँनिर आन्दोलन निकाल्यौँ, यहाँका स्थानीय बासिन्दाहरू पनि साथ दिए, पापड विभिन्न सङ्घ संस्थाहरू त्यसमा सामेल भयो। आज त्यसरी लोकतन्त्र आयो। पत्रकारहरूले पनि आफ्ना कलमहरू चलाए। कलमका साथसाथै आन्दोलनमा आफ्नो ज्यानको बाजी थापेर हामीले चाहिँ मुलुकमा लोकतन्त्र ल्याउनुपर्छ भनेर नेपाली पत्रकारिता क्षेत्र, नेपाल पत्रकार महासङ्घले त्यसको अगुवाई गरेको क्षण पनि म स्मरण गराउन चाहन्छु। आज लोकतन्त्र स्थापना भयो, लोकतन्त्र सँगसँगै पूर्ण प्रेस स्वतन्त्रताको पनि ग्यारेन्टी गरियो। हामी ढुक्क भयौँ। अब हामीले यो लोकतन्त्रमा हाम्रा अधिकारहरूका लागि अब हामीले लड्नु पर्दैन। अब हामीले छुट्टै बिजनेस, छुट्टै किसिमका हाम्रा पत्रकारहरूका हक हितका लागि मात्र लड्नु पर्ला भन्ने हामीले सोचेका थियौँ। तर समय सापेक्ष त्यो हुन सकेन। आज म स्मरण गराउन चाहन्छु मान्यज्यूहरूलाई, आज मान्यज्यूहरूले कतिपय कुराहरू चाहिँ केही व्यक्तिहरूले फेसबुकमा, ट्विटरमा र केही व्यक्तिहरूले युट्युबमा हालेका कुरालाई पनि यी आम पत्रकारहरूले आज पत्रकारिता यसरी गलत दिशातिर लगिरहेको भन्ने कुरा यहाँले गरिराख्नु भएको छ। म जिम्मेवार बन्न पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आज कोही व्यक्तिहरूले, कोही साधारण व्यक्तिले चाहिँ आफ्नो फेसबुकमा लेखेको ट्विटलाई यो पत्रकारितासँग नजोडिदिन पनि म आग्रह गर्न चाहन्छु। आज यो पनि एउटा हामी बिच एउटा धमिलो पानी झैँ यसलाई सँगाउनु पर्ने आवश्यकता पनि मैले देखेको छु। आज जुन रूपबाट चाहिँ यो विधेयक अब यहाँ संशोधन गर्नका लागि आज मान्यज्यूहरू विभिन्न सङ्घ संस्थाहरूसँग छलफल गर्दै हिजो मात्र नेपाल पत्रकार महासङ्घसँग पनि उहाँसँग हामी बस्यौँ, छलफल गऱ्यौँ, हामीले बुझाएका छौँ, हामीले भनेका छौँ र उहाँहरूलाई हामीले 10-11वटा बुँदा सबै पत्रकारहरूसँग, आम हाम्रा चाहिँ अग्रजदेखि लिएर अहिलेका सबै मिडिया हाउससँग हामीले छलफल गरेर तयार पारिएको त्यो कुरा पनि हामीले उहाँहरूलाई बुझाइसकेका छौँ। हामीले यो जुन मिडिया विधेयक भनेर ल्याउनु भएको छ, हामीले यसलाई मिडिया विधेयकको ठाउँमा प्रेस काउन्सिल जुन प्रेस नै राख्नुपर्छ, प्रेस विधेयक नै त्यसलाई चाहिँ राख्नुपर्छ भन्ने हामीले राखेका भनेका छौँ। र यसमा यसको स्वायत्तताको कुरालाई हामीले उठाएका छौँ। र यो प्रेस काउन्सिल जुन मिडिया काउन्सिल गठन प्रक्रिया जुन सरकारले जुन यसको गठनलाई चाहिँ भनेको छ, सञ्चार मन्त्रालयबाट मन्त्रीले छान्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाप्रति पनि हाम्रो असन्तुष्टि हो। यसलाई राष्ट्रिय सभाबाट छानियोस् भन्ने हामीले लेखेर लिखितम रूपमा उहाँलाई दिएका छौँ। किनभने मन्त्री एउटा व्यक्तिले, मन्त्री भनेको पनि एउटा व्यक्ति सोसरा नै हो, उसलाई आफूलाई चाहेको मान्छे छानिदिन सक्छ। उसले छानेको मान्छेले यो मिडिया काउन्सिल विधेयक उहाँहरूले ल्याएको विधेयकमा के छ भने 10 वर्ष पत्रकारिता भएको व्यक्ति अध्यक्ष हुन सक्छ भनेर लेखिएको छ। तर नेपाल पत्रकार महासङ्घले के भनेको छ भने 10 वर्ष होइन, करिब 25 वर्ष जति पत्रकारिता गरेको, 45 वर्ष चाहिँ उसले चाहिँ उमेर पुगेको, त्यसपछि न्यायालयसम्म चाहिँ उसले चाहिँ एउटा भनौँ न काम गरेको, न्यायालयमा मतलब श्रीमानहरूसम्मको त्यो किसिमको एउटा गर्न सकियो भने उसले साँच्चै नै न्याय दिन्छ। र हामीले भनेका छौँ समाचार लेखेकै भरमा चाहिँ धरपकड हुनुपर्ने, दण्ड जरिवाना हुनुपर्ने, त्यो विषयको पनि हामीले चाहिँ विरोध गर्दै आएका छौँ।
कुनै समाचार लेखेकै भरमा चाहिँ दण्ड जरिवाना हुने, त्यो किसिमको जरिवाना, ठुलो जरिवाना तिर्नुपर्ने जुन कुरा आएको छ, हामी त्यो कदापि मान्न चाहँदैनौँ, त्यसलाई पनि सच्याउनुपर्छ। र हामीलाई यदि त्यस्तो छ भने हामीले भनेका छौँ, जुन बन्छ काउन्सिल बन्छ, त्यही काउन्सिलमा चाहिँ उसलाई ब्ल्याकलिस्टमा राख्ने हो कि उसले गरेका कसुर अब नगर भनेर उसलाई सचेत आम जनसमुदायमा चाहिँ उसलाई माफी मगाउनु पर्ने हो कि, किनभने समुदायमा एउटा ब्ल्याक लिस्टेडमा राखिदियो काउन्सिलले चाहिँ यो पत्रकार अथवा सम्पादक त्यो मिडियालाई ब्ल्याक लिस्टेडमा राख्ने भने चाहिँ समाजमा उसको त एउटा सागै गुम्ने कुरा हो। किनभने यदि ब्ल्याक लिस्टमा परिसकेकालाई त उसले भोलिका दिनमा त उसले चाहिँ त्यसबाट जीविकोपार्जन पनि गर्न सक्दैन, विज्ञापन ल्याउन सक्दैन। ब्ल्याक लिस्टमा परेकालाई त गर्न सक्छ नि, त्यसरी जान सकिन्छ कि भन्ने हामीले चाहिँ लिखितम रूपमा चाहिँ दिएका छौँ। जुन गठन प्रक्रिया छ र मिडिया काउन्सिलका त्यसका सदस्यहरू अध्यक्षदेखि सदस्यहरू बनाउँदाखेरि चाहिँ जुन अहिले पछिल्लो समय लोकतन्त्रको एउटा सुन्दर पक्ष भने चाहिँ समावेशी पनि हो। यदि समावेशी नभएको भए वास्तवमा यो लोकतन्त्र हुँदैन थियो होला। तर हामी देखिरहेका छौँ पछिल्लो समय लोकसेवा आयोगमा परीक्षाहरू लिने क्रममा पनि समावेशीलाई चाहिँ एउटा मेट्ने क्रम जारी छ। म फेरि एकचोटि स्मरण गराउन चाहन्छु, यदि मान्यज्यूहरूले समावेशी कुरालाई यदि भुल्दै जाने हो भने हामीले परिकल्पना गरेको लोकतन्त्र भोलिको दिनमा खतरा पर्न सक्छ भन्ने कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु। त्यसकारण यो मिडिया काउन्सिल विधेयकमा जुन गठन गर्ने प्रक्रिया छ त्यसमा पनि समावेशी हुन जरुरी छ। त्यसमा चाहिँ विभिन्न जात जाति भाषाभाषीलाई एउटा आकार, एउटा स्वरूप, नेपालको एउटा स्वरूप दिने, त्यसै गरी चाहिँ फोटो क्यामेराका साथीहरू, भिडियो क्यामेराका साथीहरू, रेडियोका साथीहरू, पत्र पत्रिकाका साथीहरू लगायत सम्पूर्ण छापा माध्यम सबै मिडियाका ती साथीहरूलाई पनि समेटेर त्यो किसिम र अहिले त 7 प्रदेश पनि छ, हामीले हेर्नुपर्ने सातै प्रदेशका साथीहरूलाई पनि कसरी हटाउन सकिन्छ र कसरी सुन्दर बनाउन सकिन्छ ताकि त्यसले बढी एउटा चाहिँ मर्यादित बनोस्, एउटा सम्मानित बनोस् भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। हामीले भन्दाखेरि त्यही हो। अब जरिवानाको कुरा गर्दाखेरि केही समय अगाडि मात्र प्र्याक्टिसमा हामी देखाउन सक्छौँ, यही राजु बस्नेत उहाँले एउटा समाचार लेख्नुभयो, यो इँटा चाइनिज इँटा कारखानाको विषयमा उहाँले समाचार लेख्नुभयो, उहाँले त्यो अनलाइनमा लेख्नुभयो, तर त्यो एउटा समाचार एउटा पत्रिकामा पनि छापिएको थियो। तर इन्टेन्सनली राजु बस्नेतलाई चाहिँ प्रहरीले हटकडी लाएर चाहिँ चौकीमा लगेर थुन्यो। नेपाल पत्रकार महासङ्घले पटक पटक गएर चाहिँ उहाँलाई रिहा गर्नको लागि चाहिँ हामीले गऱ्यौँ, रिहा पनि गरायौँ। तर एउटा जुन पत्रिकामा लेखियो यदि गलत थियो भने त्यो अर्को पत्रिकामा लेखिएकोलाई पनि सोधपुछ त गर्नुपर्ने हो नि। तर त्यहाँ इन्टेन्सन देखियो। प्रहरीले यदि कसैलाई चाह्यो भने त अब यसो हेऱ्यो, यसले प्रहरीको उसले भ्रष्टाचार गरेका कुराहरू लेखिरहेछ भने त प्रहरीले अब एउटा अभियोग लगाएर पत्रकारलाई थुन्न सक्ने हो। यो किसिमको अहिले आएको यो विधेयक जुन आएको छ, यदि यो साँच्चै नै त्यसरी लागू हुने हो भने कुनै पनि पत्रकारले सही ढङ्गबाट र राम्रोसँग चाहिँ पत्रकारिता गर्न नसकिने भएका कारणले गर्दाखेरि यसलाई मर्यादित बनाउनका लागि चाहिँ र एउटा स्वतन्त्र ढङ्गबाट पत्रकारिता गर्नका लागि, स्वतन्त्र पत्रकारिताको धर्म र पेसालाई जोगाउनका लागि पनि अहिले मान्यज्यूहरूको चाहिँ जिम्मेवारी, काँधमा जिम्मेवारी थपिएको छ। हामी कुन ठाउँबाट कसरी सहयोग गर्नुपर्छ हामी तयार छौँ र यहाँहरूले त्यसलाई चाहिँ हामीले पनि भनेका छौँ, नेपाल पत्रकार महासङ्घले पनि र प्रेस काउन्सिलले केही समय अगाडि एउटा आचार संहिता पनि हामीले चाहिँ बनाएका छौँ। त्यो स्वनियमन गर्ने हो, त्यो हामीले आफैले पालना गर्ने हो। र आम पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले सत्य तथ्य र निष्पक्षका आधारमा हामीले आफ्नो पत्रकारितालाई अगाडि बढायौँ भने हामी कहीँ पनि चाहिँ कसैसँग झुक्नु पर्दैन, कसैसँग डग्नु पर्दैन। त्यसमा ध्यान दिन म चाहिँ यहाँलाई अनुरोध गर्छु। यदि पत्रकारिता छोडेर पर्चाकारिता, अरूको चाहिँ मुखपत्र बन्ने, अरूले भनेका र आफ्ना व्यक्तिगत स्वार्थका लागि केही गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ नेपाल पत्रकार महासङ्घको पनि यहाँलाई साथ रहने छैन। यद्यपि पुनः एकपटक म चाहिँ हामीले लिखितम रूपमै सुझाव कसरी जाँदा हुन्छ, यसको गठन प्रक्रिया के के छ भन्ने कुरा अस्ति पनि हामीले बुझाएका थियौँ र मसँग पनि केही त्यही हाम्रा अध्यक्षज्यू मार्फत चाहिँ बनिएका, हामीले नेपाल पत्रकार महासङ्घले बनाएका चाहिँ ती बुँदाहरू नै छन्। म यो बुँदाहरू यहाँलाई सहयोग मिल्नेछ, यहाँहरूको जुन अब बनाउने उसलाई चाहिँ सहयोग पुग्नेछ, यी बुँदाहरू नै यहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। पूर्ण रूपमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी यहाँबाट गरियोस्। नेपाल पत्रकार महासङ्घ यो लोकतन्त्रको रक्षाका लागि, लोकतन्त्रका लागि आम पत्रकारहरू यहाँसँगै साथ साथमा छ भन्दै पुनः एकपटक यहाँले जुन हाम्रो आन्दोलनलाई ध्यानमा राखेर यसलाई संशोधन गर्ने महान कार्यमा अघि बढ्नु भएको छ। यहाँको लाई साथ र सहयोग दिने बाचा गर्दै यहाँलाई
हामीले जतिसुकै रोक्दा रोक्दै पनि फेसबुक र ट्विटरमा लेख्न मान्छे छोड्दैन। कति मान्छेलाई थुन्न सक्नुहुन्छ, होइन? अनलाइन मिडियाहरू जब तपाईँले प्रेस स्वतन्त्रको कुरा गर्नुहुन्छ भने अनलाइन मिडिया त खुल्छन्। सेल्फ सेन्सरको व्यवस्था चाहिँ त्यसतर्फ चाहिँ प्रोत्साहित गरौँ, नियन्त्रण गरेर कानुन बनाएर पत्रकारलाई फौजदारी कानुन लगाएर हतपेड लगाउने भन्ने मान्यताबाट चाहिँ यो विधेयक चाहिँ मुक्त होस्। म 20 वर्ष अगाडि श्रीलङ्कामा एउटा तालिममा थिएँ, जति बेला चाहिँ श्रीलङ्का वारको भुमरीमा थियो। त्यहाँ एउटा म त्यहीँ हुँदाहुँदै एउटा ठुलो घटना भयो, थुप्रै आर्मीहरू मारे, थुप्रै आर्मीहरू लिटेले मार्यो। त्यति बेला चाहिँ हामी कहाँ एउटा ठुलो त्यहाँ सेन्सर थियो, लेख्नै पाइँदैन थियो समाचार। तर एउटा पत्रिकाले कसरी लेखेको मैले न्युज समाचार पढेँ भने त्यो जुन ठाउँमा घटना भयो लिटेले आक्रमण गर्यो, आक्रमण गरेको पनि होइन, पटाका पड्कियो, यस्तो भयो उस्तो भयो, यति आर्मी यति सेना पनि मरेन, यति विद्रोही पनि हताहत भएनन्, यस्तो पनि भएन, सबै उल्टो नेगेटिभ। तर बुझ्ने मान्छेले त्यसलाई उल्ट्याएर बुझ्यो भने त घटना यस्तो भएको रहेछ भनेर थाहा पायो नि त। पत्रकारले समाचार जसरी पनि दिन्छ, तपाईँहरूले सेन्सरै गर्न खोजे पनि कानुनी लगाउन खोजे पनि हामीले गीत बनाएर समाचार दिन्छौँ, कविता बनाएर पनि समाचार दिन्छौँ। पत्रकारिताको पनि कला हुन्छ नि त। त्यसो हुँदाखेरि तपाईँहरू जस्तो दिग्गज मान्यज्यूहरू हुनुहुन्छ, राष्ट्रिय सभाले जुन यो पहल गरेको छ यो एकदमै सराहनीय छ। तपाईँहरू राष्ट्रिय सभाको मान्यज्यूहरूले एउटा पाको पहल गर्नुभएको छ। यसबाट चाहिँ तपाईँहरूले चाहिँ पाको र भलीको पुस्ताले पनि तपाईँहरूले सलाम गर्ने तरिकाले यो विधेयक तयार गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु।